चाहियो त भनेको लु मलाई 20 करोडले भने मैले के बिरा 20 करोड होइन, 20 करोड होइन, 20 खरब चाहिन्छ पुरा गर्ने भने यसको मूल्य छ त?
अँ, हो, हो, छैन।
तर पनि तिनीहरू जवाफ आयो 20 करोड माग्दा। अर्को नाम राखेर आहा कस्तो कमाएर खाएको है, अर्काको गीत गाएर कार्यक्रम गर्ने, नयाँ सिर्जना केही नल्याउने, सबै अर्काले गाएको गरेर सिर्जना भन्ने, अनि आम्दानी गर्ने, कमाइ गर्ने। कमाइ नगरेको त्यहाँ रङ्गी चङ्गी गरेर चाहिँ अरूलाई कार्यक्रम गराउनु, मनोरञ्जन गराउँछ कसैले?
त्यही
भएन। फेरि भोटिङ त्यो भोटबाट नै के भन्छ, एप खल्ती अरे के अरे, अनि पर्सनल खल्ती एप पनि भनेर त्यहाँ नम्बर बताइरहेको थिएँ होइन, त्यस्तो पनि रहेछ। अन्त त्यहाँ त के रहेछ भने त पैसा मागेको रहेछ, पैसा। पछि थाहा भयो नि त, त्यहाँ पोस्टहरू देखेँ, अनि कसले कति दियो कसले कति दियो भने त्यो त पैसा रहेछ, पैसा मागेको रहेछ भने त त्यो त सिम्पल अलिकति केही कुनै कुनै मात्रै टिपेर राखेको मैले त, कति आयो त त्यहाँ त 4-6 जनाले गीत आउँदाखेरि।
ए ए
ल भन्नु त, त्यही नै हो।
ए
धन्यवाद। मेरो त धेरै राम्रो चिज हो नि त, चिज नभएको भए त्यही गीतमा अगाडि उपस्थित हुन्थ्यो होइन?
हो, अँ, हो,
किन समाउनु पर्थ्यो त, अरू नै ल्याउनु पर्थ्यो त। त्यो त बहुत मूल्य हो नि त, मेरो त बहुत मूल्य हो नि त त्यो।
अँ,
अर्काको गीत, अर्काको मान्छेको सिर्जनालाई मारेर, मान्छेलाई मारेर अर्कोको नाम राख्नु भने कति लिनदेन गऱ्यो त्यहाँ।
ठिक छ।
लमजुङको घरबारी लमजुङ तुरलुङको सारा हावा चाल्यो लाकुरीको बोट। रेडियोमा भोइसेस पास नभएपछि त्यो सो नामै बताउँथेन। त्यतिखेर 6-7 जना ग्रुप नै गाइन्थ्यो, तर जसको भोइसेस पास भयो उहाँहरूको मात्रै नाम भनिन्थ्यो रेडियोले। भोइसेस पास गरेपछि मात्रै अनि बल्ल नाम आउँथ्यो रेडियोमा। बिमाकुमारी दुरा जिम्दो छ होइन, बिमाकुमारी जिम्दो हुँदै मान्छेले यसरी चाहिँ त्यो नामै डिलिट गरेर यो मान्छे चाहिँ यो सञ्जालमा यो चाहिँ के भन्छ, यो प्रविधिमा यो मान्छे नजिक छैन भनेर चाहिँ यिनले नामै डिलिट गरेर अर्कोको नाम राखेर होइन कति लिनदिन गरेर गएको कार्यक्रम गरेको।
हो, अँ,
त्यो कार्यक्रम पनि पैसा उठाउने कार्यक्रम रहेछ, भोटिङ कार्यक्रम।
हो,
भोटिङ भनेको त होला भनेको त त्यहाँ हेर्दाखेरि त पैसा उठाउने कार्यक्रम रहेछ। त्यो अर्कालाई मारेर अर्काको गीत गाएर पैसा उठाएर खाएर हिँड्ने इज्जत छ कि छैन, त्यो म यहाँ भन्न चाहन्छु। आएन होइन, मैले गाएको मैले बनाएको सिर्जनालाई मेरो नाम डिलिट गरेर अरूको नाम राखेर गरायो नि त त्यहाँ त।
ए,
कसरी चित्त दुख्यो कसरी दुखेन भन्ने कुरो यो कस्तो चाहिँ म त्यसमा भन्ने केही पनि छैन।
हो,
मैले बनाएको आफ्नो सिर्जनालाई आफ्नो नाम मेटाएर अर्को मान्छेको नाम राखेर चाहिँ, र म त मेरो त खानी बहनी नै गीत गाएर खाएर बसेको के हिँडेको म, अरू पेसा केही नै गरेन मैले।
हो, हो,
गर्दाखेरि मेरो त पेसा पनि त्यही भयो, मेरो त मैले त नाम मेरो त्यत्रो नामै अब त सिद्धियो नि त, नामै डिलिट गरेर अर्को नाम राखेपछि त के हुन्छ त्यहाँ भन्नुहोस् त।
हो,
यो यिनीहरू एकदम अस्ति त्यो दिन भागेको थिएँ, झन् यस्तो यस्तो तनावमा गराइदिएछ कि, अनि उल्टो भएन भनेर खै कुन मिडियामा बिमा दिदीले अनि सुन्नुभयो होला नि, बिल्याम लगाउँदै हिँड्नुहुन्छ। मेरो मूल्य छैन, मूल्य गर्न सकिन्न। यही भएर अहिलेसम्म उहाँ जति पनि मैले निवेदन परेको छ त्यहाँ मूल्य गर्न नसकेको र मूल्य नै छैन।
हो,
मूल्य यसको मूल्य छैन होइन कि छैन, यसको मूल्य होइन कि यसको मूल्य अमूल्य चिज, अमूल्य चिज कसरी होइन।
अमूल्य छ। हो,
मैले त एउटा साधारण भन्ने हुँदै हुँदैन, भएन भन्ने हुँदै हुँदैन। म मरे पनि मेरो शाखा सन्तान छ के, भएन भन्ने हुँदै हुँदैन भाइ यो कुरो।
हो। यति बेला हामीसँग कुराकानी गर्नका लागि सर्वप्रिय लोकदोहोरी गायिका, वरिष्ठ लोकदोहोरी गायिका बिमाकुमारी दुरा दिदी हुनुहुन्छ। हामी उहाँसँग धेरै कुराकानी गर्नेछौँ, विशेषतः हिजोका गीत सङ्गीत र आजका गीत सङ्गीतका कुराकानी गर्नेछौँ। दिदी स्वागत छ।
धन्यवाद भाइ बहिनीहरूलाई सबैलाई। क्यामेरा देख्दा एकदम रमाइलो लागिरहेको छ कि मलाई। धन्यवाद।
दिदी, त्यो अहिले भनिहाल्नुभयो क्यामेरा देख्दा धेरै रमाइलो लाग्छ मलाई भनेर, त्यो जमाना एउटा जमाना जहाँ रेडियोमा मात्र गीत सुन्ने जमाना होइन, क्यास्केटमा भरेर गीत पठाउने जमाना, आज यो प्रविधिको जमाना कस्तो लाग्दो रहेछ दिदी?
यो कस्तो लाग्दो भन्दा पनि रमाइलो राम्रो, अनि किनभने हामीलाई एकदमै यो आएको समय अलिकति हाम्रो गीतको पनि के भन्छ यसलाई मान्यता रहेको समय भयो। मलाई एकदम नै रमाइलो खुसी लाग्छ।
थोरै दिदीको हिजोलाई सम्झौँ न दिदी, तपाईँको त्यो सङ्घर्ष, रेडियो नेपालमा भोइस टेस्ट पास गरेर गीत गाउनु पर्ने जमाना होइन, आजलाई हेर्ने हो भने अलिकति स्वर भएका व्यक्तिहरू भाइरल हुने प्रविधि छ। कस्तो लाग्छ दिदी हिजो तपाईँहरूले गरेको सङ्घर्ष, जुन सङ्घर्षले लोकदोहोरी क्षेत्र स्थापित बनेको होइन र?
स्वर भएको मान्छे भाइरल हुनु नै राम्रो हो नि त, होइन भाइ?
त्यो त हो
त्यो एकदमै राम्रो हो नि, त्यही नै हो।
होइन, तर फेरि हिजो जस्तो तपाईँहरूले जति दुःख गर्नुभयो नि, स्वर पास गर्नका लागि त्यति नै सङ्घर्ष हुन्थ्यो, एल्बमका लागि त्यति नै सङ्घर्ष हुन्थ्यो, त्यो हिजोको दिदीले गरेका दुःख अलिकति सम्झ्यो
त्यो दुःख त भनेर साध्यै लाग्दैन। अहिले अब भर्खरै जन्मिँदै गरेको खेल्दै गरेको भाइ बहिनीहरूले नदेखेको कुराहरू अलिकति सुन्न पनि अलिकति कस्तो लाग्ला होइन, अचम्मित लाग्ला। यो भन्नलाई त 7 र 7 दिन लाग्छ भाइ, त्यही भएर पनि अलिकति छोटो दुःख त अब जसले भोगेछ उसलाई हुन्छ।
है।
अलिक
त्यो पहिलो गीत रेकर्डिङ गर्दाको अनुभव कस्तो थियो, जुन बेला तपाईँले रेडियो नेपालमा गएर भोइस टेस्ट पास गर्नुभएको थियो नि, त्यो अनुभवलाई सुनाउँ न दिदी थोरै।
त्यो अनुभव त भन्ने हो भने त स्वर, तपाईँको स्वर सुन्ने, ताल सुन्ने, शब्द जुझ्न भएन, भाका जुझ्न भएन, सङ्गीत जुझ्न भएन होइन। एकदमै अब के भन्ने, गाह्रो थियो, गाह्रो एकदमै।
गाह्रो थियो है। त्यो हजुरले सुरुमा भोइस टेस्ट पास गर्नुभएको गीत चाहिँ कुन थियो?
मैले भोइस टेस्ट पास गरेको गीत चाहिँ अहिले म अलिकति घाँटी टन्सिलले गाउनलाई गाह्रो होला, म छोटो गाइदिन्छु है त। दिन गयो रात पराँदै आयो करका लोक पानी झैँ मन भयो। धन्यवाद भाइ।
दिदी यो गीत कति सालमा तपाईँले रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुभएको थियो?
मैले 47 सालमा
2047 सालमा गर्नुभएको। आज यो वर्षौँ भइसक्यो होइन, त्यो दिनलाई सम्झिँदाखेरि
यो रिजल्ट चाहिँ एक वर्षपछि निक्लिया हो के अरे है, 46 सालमा दिएको, 47 सालमा निक्लिएको जस्तो लाग्छ। 46 नै हो। त्यो एक वर्षपछि निक्लिएको रिजल्ट चाहिँ अलि थोरै हुन्थ्यो त्यतिखेर कलाकारहरू, अनि अलिकति धेरैको सायद त्यो जुधाएर चाहिँ पास गरा होला जस्तो लाग्छ कि मलाई, धेरैको लिएर।
त्यतिखेर चाहिँ के थियो दिदी, साँच्चै यो भोइस टेस्ट पास नभइकन गीत गाउनै पाइन्थेन?
रेडियोमा भोइस टेस्ट पास नभएपछि त्यो सो नामै बताउँथेन। त्यतिखेर 6-7 जना ग्रुप नै गाइन्थ्यो, तर जसको भोइस टेस्ट पास भयो उहाँहरूको मात्रै नाम भनिन्थ्यो रेडियोले। भोइस टेस्ट पास गरेपछि मात्रै अनि बल्ल नाम आउँथ्यो रेडियोमा।
त्यो रेडियोमा नाम आउनको लागि पनि भोइस टेस्ट पास गर्नै पर्यो र गायिका बन्छु भन्नको लागि पनि भोइस टेस्ट पास चाहिँ हुनै पर्यो त्यतिखेर है।
हुनै पऱ्यो नि, अब के गर्ने।
अनि दिदी जस्तो अब पछिल्लो समय अमेरिकामा बस्दै आउनु भएको छ तपाईँ होइन, अनि अब धेरै सञ्जालहरूमा पनि देखिरहेको कुरा म अलिकति जोड्छु दिदीको यो समस्यामा परेर त यति आफ्नो जुन जीवनै तपाईँले गीत सङ्गीतमा जीवन पर्यन्त दिइसक्नु भएको एउटा सर्जक, एउटा गायिका, वरिष्ठ लोकदोहोरी गायिका, तपाईँमाथि अन्याय भएर न तपाईँ बोल्नु भएको छ होइन। दिदी यो भएको चाहिँ के थियो खासमा होइन? धेरै दिदीका गुनासाहरू मैले देखिरहेको थिएँ सञ्जालहरूमा, यो कहाँनिरबाट चाहिँ कुरा बिग्रियो र दिदीलाई अपमानित भए जस्तो अनुभव भयो दिदी?
अपमानित भएको अनुभव होइन, यो सिधै परेको अनुभव होइन।
ए
अनुभव भनेको त त्यसलाई भोग्दै गर्दै आउँदाखेरि अलिकति केही अनुभव हो कि भन्ने हो होइन। यो चाहिँ सिधै अपमान, सिधै अपमान।
ए
बिमाकुमारी दुरा जिउँदो छ होइन, बिमाकुमारी जिउँदो हुँदै मान्छेले यसरी चाहिँ त्यो नामै डिलिट गरेर यो मान्छे चाहिँ यो सञ्जालमा यो चाहिँ के भन्छ, यो प्रविधिमा यो मान्छे नजिक छैन भनेर चाहिँ यिनले नामै डिलिट गरेर अर्कोको नाम राखेर होइन कति लिनदिन गरेर गएको कार्यक्रम गरेको।
हो
त्यो कार्यक्रम पनि पैसा उठाउने कार्यक्रम रहेछ, भोटिङ कार्यक्रम।
हो।
भोटिङ भनेको त होला भनेको त त्यहाँ हेर्दाखेरि त पैसा उठाउने कार्यक्रम रहेछ। त्यो अर्कालाई मारेर अर्काको गीत गाएर पैसा उठाएर खाएर हिँड्ने इज्जत छ कि छैन, त्यो म यहाँ भन्न चाहन्छु।
जस्तो तपाईँलाई चाहिँ तपाईँको चित्त दुखाइ चाहिँ अब हिजो तपाईँहरू केही गीत गाएर आज नयाँ कलाकारहरू जन्मिरहेका छन् होइन, नयाँ कलाकार बनिरहेका छन्, तपाईँको चित्त दुखाइ चाहिँ मलाई बुझ्न मन लागेको दिदी, तपाईँको गीत प्रयोग गर्यो भन्नेमा हो कि तपाईँको नाम सुद्धा आएन भन्नेमा हो दिदी?
त्यही नै हो। नाम आएन होइन, मैले गाएको मैले बनाएको सिर्जनालाई मेरो नाम डिलिट गरेर अरूको नाम राखेर गरायो नि त त्यहाँ त।
ए
कसरी चित्त दुख्यो कसरी दुखेन भन्ने कुरो यो कस्तो चाहिँ म त्यसमा भन्ने केही पनि छैन।
हो,
मैले बनाएको आफ्नो सिर्जनालाई आफ्नो नाम मेटाएर अर्को मान्छेको नाम राखेर चाहिँ कार्यक्रम गराउनु, त्यत्रो चाहिँ विश्वले हेर्ने टेलिभिजन त्यत्रो कार्यक्रम गर्नु,
त्यो त फ्रेन्चाइज कार्यक्रम, त विश्वमै चलिरहेको कार्यक्रम त फ्रेन्चाइज कार्यक्रमले
यो त्यत्रो चाहिँ कलाकारहरूलाई जन्माउने एउटा ठिकै थियो।
हो
तर त्यो अरूको गीत गाउने अनि अरूकै उ गर्ने, आफू युट्युबमा हाल्ने, त्यो त प्रसारण गर्ने, पैसा उठाउने कार्यक्रम, अर्काको गाएर पैसा कमाएर खाएर हिँडेर ठालु पल्टेर त होइन नि त।
हो
नामै डिलिट भयो नि त मेरो त, कसरी हुन्छ ल भन्नुहोस् त?
हो। त्यो एउटा सर्जक स्रष्टाप्रतिको सम्मान चाहिँ किन राखिएन भन्ने कुरा पनि भयो।
नामै डिलिट गरेर अर्को सम्मान होइन, सम्मान चाहिएको छैन, नाम किन डिलिट गर्यो, नाम किन चाहिँ नामै अर्को राख्यो क्या त्यसमा? बिमाकुमारी दुरा हुने ठाउँमा अर्कोको नाम राख्नु भनेको त्यो कतिको उचित कुरा हुन्छ यो?
त्यो त सरासरी गलत भयो।
अब थाहा छैन गलत हो के हो, म भन्ने यही हो। के हुन्छ
यसको लागि चाहिँ तपाईँले कानुनी लडाइँ पनि लडिरहनु भएको छ होइन?
कानुनी भन्दा पनि आउला दायरामा आउला, किन यो गर्यो भन्ने हो क्या मेरो। कानुनी भन्दा पनि यो किन गर्यो, म हो बिमाकुमारी दुरा र त्यो गीत कसले गाएको हो, कसले बनाएको हो, त्यसमा प्रश्न हो क्या मेरो।
यो बिचमा चाहिँ दिदी जस्तो भोइस अफ नेपालको टिम, सुशील नेपालहरूको टिमले तपाईँसँग सम्पर्क गरिरहेको छ कि गरेको छैन? तपाईँसँग बसमा
उनीहरू त भाग्यो भाग्यो।
तपाईँसँग सम्पर्कमै छैनन्?
प्रहरीकोमा मैले एउटा निवेदन लगाएँ, अनि प्रहरीले बोलाइदिनु भयो। अनि यहीँ प्रहरीकोमा त्यहाँबाट प्रहरीले एउटा उहाँहरूको एउटा के भयो भने दुईजना बसेर तपाईँहरू यसो सल्लाह गर्नु नि त भनेर उहाँले छुट्टै चाहिँ बैठक रुममा पठाउनु भयो। बैठक रुममा हामी कुरा भयो, कुरा भएपछि अन्तखेरि त हामी ल फोन गर्नुहोस् है के के भनेर गयो तिनीहरू। अनि हामी यता प्रहरीमा खोइ तिनीहरूले केही भनेर गयो, के आयो भने त आएन भन्यो, भाग्यो नि त। त्यस्तो
ए त्यति हो। अनि त्यसपछि प्रहरी प्रशासनले फेरि खोज्ने काम गरेन?
प्रहरी प्रशासनले चाहिँ अब उहाँहरूले चाहिँ हामी ठिकै छ उहाँहरूलाई बोलाएर फेरि गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ पत्र काटिरहनु भएको छ।
जस्तो यो गीत गाउने गायिका सञ्जिता दुरा हुनुहुन्छ होइन? सञ्जिता दुरा होइन त, त्यो गायिका हुनुहुन्छ।
खै सन्जिता हो कि रन्जिता हो मलाई मेसो छैन।
उहाँले पनि केही टिका टिप्पणी तपाईँ विरुद्ध गरेर जस्तो लागेको थियो, हामीले देखेका थियौँ कतै।
त्यो मैले जस्ताको तस्तै पस्किदिएको छु मेरो पोस्टमा, मेरो फेसबुक पोस्टमा, त्यही नै हो, त्यो हेर्नु होला होइन, जस्ताको तस्तै। किनभने अहिले त टिकटकको लाइभ चल्छ नि त, टिकटकको फेसबुकको लाइभ चल्दा चल्दै लाइभमा त हरेक सबै आउने जाने आउने जाने हुन्छ नि। अनि त्यसमा सबैले के के भन्ने भन्ने गर्दा त त्यो मेरो गीत हो, मलाई यस्तो गरायो मैले भन्नु पाइँदैन।
कालजयी गीत हो नि लमजुङ गीत
कालजयी गीत मात्रै नभइकन नामै मान्छेलाई जिउँदै चाहिँ समाप्त पारेर त्यो गर्नु भने कति उचित छ?
हो। अनि त्यो आयोजकको पनि कतिसम्म कमजोरी देखियो भने यहाँ
कमजोरी कहाँ हुन्छ? कमजोरी कसरी भन्नुहुन्छ?
आयोजकको चाहिँ कमजोरी देखियो नि त, गीतको ओरिजिनल सर्जक स्रष्टा को भन्ने नचिन्नु त आयोजकको कमजोरी भएन र?
कमजोरी कहाँनिर भयो भन्नुहुन्छ? कमजोरी भनेको नि, कमजोरी भनेको अलिकति कहाँनिर अलिकति रड्किएको, अलिकति बिमा लेख्ने ठाउँमा सीमा होइन, बिमा होइन, जीमा लेख्यो भने अलिकति यहाँ कमजोरी देखियो भन्नु हुन्थ्यो।
हो,
त्यो त सिधै नाम डिलिट गरेर अर्को नाम राखेको छ नि त, त्यो कमजोरी भन्न मिल्दैन के।
आयोजकले खोज्नु पर्ने थियो नि होइन?
सिधै खोज्ने भन्ने नि मलाई पछि चाहिँ सुशील नेपालले फोन गरे होइन, मैले आउने बित्तिकै फोन गर्दाखेरि उहाँले फोन रिसिभ गर्नु भएन। पछि चाहिँ लास्टमा प्रहरीमा आउने भन्दा अघिल्लो दिनमा उनीहरू जम्मा भएर रहेछ।
ए
अनि मलाई फोन गर्यो, तपाईँको एकदमै नक्कली चाहिँ दुई तिनवटा नक्कली युट्युब भेट्यो, तपाईँलाई सम्पर्क गर्न पनि गाह्रो भयो भन्यो है।
ए
त्यस्तो भयो, ओहो त्यस्तो ठाउँमा रहेछ है, म त गाह्रो हुने ठाउँमा यो एकदमै गाह्रो भयो अरे, मलाई सम्पर्क गर्ने गाह्रो भयो।
तपाईँलाई सम्पर्क गर्नु त्यति गाह्रो थियो?
यस्तै छ, तपाईँहरूले टेलिकमबाट रेकर्ड पनि निकाल्न सक्नुहुन्छ है। उसले यस्तै भन्यो, तपाईँलाई एकदम सम्पर्क गर्ने गाह्रो भयो दिदी, एकदमै गाह्रो भयो र तपाईँको युट्युब पनि नक्कली युट्युब भेटियो, यसरी भन्यो। यो शब्द बोल्यो त्यहाँबाट। अनि तपाईँ राख्नुहुन्छ त युट्युबमा त्यो गीत भन्छ, के भनेको, के भनेको मलाई, म गाउने मान्छे, मैले अरू गीत राख्छु, मलाई के सोचेको, त्यत्तिकै ललपल्ल गर्न खोजेको के त्यस्तो, म त्यही नै हो।
ए त्यसपछि चाहिँ अब चाहिँ अब के सोचिरहनु भएको छ यो विषयलाई कसरी अगाडि बढाउने?
के सोच्ने होइन, विषय होइन यो गीत मलाई जिउँदै मारेर अरूको नाम राखेर चाहिँ तिनीहरू त्यत्रो चाहिँ कार्यक्रम गर्ने, मलाई जिउँदै माऱ्यो भनेपछि तपाईँहरू के हेर्नुहुन्छ? हाम्रो नेपाली जनता, नेपाली दर्शक श्रोताले बुझ्नु भएको छैन होइन।
बुझ्नेले बुझ्नुपर्छ, नबुझ्नेहरूले कसरी हुन त त्यो अब अहिलेको अनि यो जे गरे नि भयो भन्ने सोच्यो होला। मेरो नाम मैले बनाएको सिर्जनालाई मलाई सिधै मारेर सिधै अर्को मान्छेको नाम राख्ने बित्तिकै के छ त यहाँ त, के हो त यो कुरो? यसरी बुझिदिनु होला तपाईँहरूले। अनि अर्को कुरा एकदमै चाहिँ एकदमै मैले अहिलेको सञ्जालमा के कुरा नि यस्तो कुराहरू धेरै छन् होइन, गरेर साध्य छैन, तर पनि यसरी बुझिदिनु होला कि मैले बनाएको सिर्जनालाई र म त मेरो त खानी बहनी नै गीत गाएर खाएर बसेको के हिँडेको म, अरू पेसा केही नै गरेन मैले।
हो।
गर्दाखेरि मेरो त पेसा पनि त्यही भयो, मेरो त मैले त नाम मेरो त्यत्रो नामै अब त सिद्धियो नि त, नामै डिलिट गरेर अर्को नाम राखेपछि त के हुन्छ त्यहाँ भन्नुहोस् त? म आउने कि नआउने, मैले भन्ने कि नभन्ने, त्यस्तो गर्न सब पाइन्छ?
यो जस्तो तपाईँ मिडियामा आइसकेपछि त्यो टिमले कहीँ कतै कन्ट्याक्ट गर्यो? जस्तो तपाईँले मिडियामा तपाईँले भनिसकेपछि
कसैले गरेन, कसैले गरेन। म आफै गएको, म आफै प्रहरी गाउँ गएको, कसैले गरेन। अह, एकैचोटि प्रहरीले म्यासेज पठाइदियो होला, त्यसपछि बल्ल चाहिँ मलाई पछि फोन गरे हो क्या उनीहरूले। त्यति।
जस्तो
अझै एउटा कुरो अर्को, अनि त्यो द भोइसको मालिक भन्ने के भन्छ त्यो लक्ष्मण पौडेल भन्ने के भनिरहेको सुन्नुभयो होला नि।
निर्देशक
अनि बिमा दिदीले जतासुकै बिलेम लाउँदै हिँड्नुहुन्छ, जे पनि बोल्नुहुन्छ, के भनेको त्यो, के लगाएको छ त्यो? प्रमाण भेट्टाउनु पऱ्यो नि, प्रमाण देखाउनु पऱ्यो। के बिलेम लगाएको छ मैले? अर्काको गीत, अर्काको मान्छेको सिर्जनालाई मारेर, मान्छेलाई मारेर अर्कोको नाम राख्नु भने कति लिनदेन गऱ्यो त्यहाँ, त्यस्तो गरिरहेको छ।
दिदी, अब यो भइरहँदाखेरि यति वरिष्ठ कलाकारको गीतलाई त्यसरी प्रयोग गरिदिने, तपाईँ न्यायको ढोका ढकढकाउँदै हिँड्नुपर्ने होइन, यो भइरहँदाखेरि
हेपेको नि मान्छेलाई हेपेको। हाम्रो देशमा त्यस्तै गरेर ठगेर खाने मान्छेहरूको चाहिँ निर्मूल कहिले हुन्छ? मलाई यो चाहिँ एकदमै एकदमै चाहिँ सताएको छ एकदमै। उसले ती यिनीहरू एकदम अस्ति त्यो दिन भागेको थिए, झन् यस्तो यस्तो तनावमा गराइदिएछ कि अनि उल्टो भएन भनेर खै कुन मिडियामा हो बिमा दिदीले अनि सुन्नुभयो होला नि, बिलेम लगाउँदै हिँड्नुहुन्छ। मलाई त्यस्तो सोचेको, के सोचेको, के सोचेको त्यस्तो मलाई?
अब जस्तो यो तपाईँको अधिकार थियो, तपाईँको गीत, तपाईँको सिर्जना त तपाईँले पाउनुपर्छ, तपाईँले आफूलाई कसरी सहज ठान्नुहुन्छ त्यो अनुसार त the voice of नेपालको टिमले पनि वरिष्ठ गायिका हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर यो विषयलाई सल्टाउनुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ, हामी एज अ मिडिया कर्मीको हिसाबले भन्दै गर्दाखेरि। जस्तो अब दिदी यही कुरा मात्रै गरेन भन्दा एउटा गीत सुनौँ न दिदीको त्यो गीत नै, यही गीत सुनौँ।
सरी भाइ, गीत चाहिँ यो मलाई अलिकति अहिले एकदम घाँटीको के भन्छ त्यो एलर्जी सुरु भएपछि यो एकछिन त्यो भएपछि सास चाहिँ थुनिने भइरहेको छ कि, त्यही भएर गाउनलाई अलिकति गाह्रो भइरहेको छ साँच्चै।
ए अनि म अलिकति एक टुक्का चाहिँ यो यही जुन विवादमा आएको गीत थियो, जसले विवादित बनाइयो यो गीतलाई, यो गीत चाहिँ अलिकति सुन्न।
गीतलाई विवादित बनाउनु भन्दा नि यिनले कस्तो नेचर कस्तो नियतले गरेको कमाइ खाने भाँडो बनायो। मेरो त धेरै राम्रो चिज हो नि त, चिज नभएको भए त्यही गीतमा अगाडि उपस्थित हुन्थ्यो होइन?
हो
किन समाउनु पर्थ्यो त, अरू नै ल्याउनु पर्थ्यो त। त्यो त बहुत मूल्य हो नि त, मेरो त बहुत मूल्य हो नि त त्यो। नौ डाँडा काटे राह पारी छोडी आए। स्वर चाहिँ गयो है।
ठिक छ।
लमजुङको घाराबारी लमजुङ तुरलुङको सारा हावा चाल्यो लाकुरीको बोट। धन्यवाद भाइहरूलाई।
यो कति सालमा रेकर्ड गर्नुभएको थियो यो गीत?
यो मेरो 2053 सालमा मैले रेडियो नेपालमा रेकर्ड गरेको, 53 सालमा,
2053 सालमा रेकर्ड गर्नुभएको, लगभग 29 वर्ष भयो यो गीतको।
थाहा छैन कति भयो, 53 सालमा रेकर्ड गरेको।
अब चाहिँ दिदीको यो माग चाहिँ के छ दिदी? अबको माग हुन्छ नि त अब
माग के हुनु, मेरो पुस्तौँ पुस्तौँलाई पुस्तौँ पुस्तौँलाई हुने। अहिले फेरि जति पनि यो हाम्रो प्रविधि युट्युबमा हामीलाई कमाइ खाने चाहिँ अलिकति होइन आउने बाटो भइरहेछ, यो प्रविधिले गर्दा यति राम्रो छ। गर्दाखेरि यिनीहरूले त जति भस्म पारिदिइसक्यो नि, जमानै अब कति आउने कति गर्ने भस्म पारिदियो यिनीहरूले।
है।
जस्तो एउटा आरोप पनि लागेको छ तपाईँलाई, फेरि 20 करोड चाहिँ माग्नु पऱ्यो तपाईँले भन्ने कुराहरू पनि आइरहेको यो 20 करोड आरोप चाहिँ जस्तो तपाईँले चाहिँ 20 करोड माग्नु भयो अरे भन्ने कुरा पनि आइरहेछ नि दिदी।
आरोप भन्यो के? आरोप भन्यो मेरो मूल्य छैन, मूल्य गर्न सकिन्न। यही भएर अहिले चाहिँ उहाँ जति पनि मैले निवेदन परेको छ त्यहाँ मूल्य गर्न नसकेको र मूल्य नै छैन।
हो,
मूल्य यसको मूल्य छैन होइन कि छैन, यसको मूल्य होइन कि यसको मूल्य अमूल्य चिज, अमूल्य चिज कसरी होइन?
अमूल्य छ। हो,
मैले त एउटा साधारण के चाहियो त भनेको लु मलाई 20 करोडले भने मैले के बिरा 20 करोड होइन, 20 करोड होइन, 20 खरब चाहिन्छ पुरा गर्ने भने यसको मूल्य छ त।
हो, हो, छैन
तर पनि तिनीहरू जवाफ आयो 20 करोड माग्दा के जवाफ आयो? खै त जवाफ दिएको? किन बिल्लिएर भागिरहेको छ तिनीहरू निक्लिएर? त्यसो जवाफ दिनु पऱ्यो नि। किन माग्यो अरे? मैले तपाईँको गीतको मागेको हो, मैले त मेरो सम्पत्ति, मेरो सम्पत्ति
हो नि। जस्तो अब चाहिँ अब कानुनी लडाइँ नै लड्नुहुन्छ तपाईँ यो विषयमा, अब भएन भने चाहिँ अन्तिममा?
भएन भन्ने हुँदै हुँदैन, भएन भन्ने हुँदै हुँदैन। म मरे पनि मेरो शाखा सन्तान छ के, भएन भन्ने हुँदै हुँदैन भाइ।
हो,
यो कुरो यो जब मलाई यस्तो चाहिँ नगराउनुहोस्, भएन भन्ने हुँदै हुन्न। यो चाहिँ किनभने आफूले आफूलाई त्यत्रो चाहिँ नाम जगाउनु भनेको चिज हो नि त।
हो नि,
त्यो गीत भएन भने त मेरो त नामै हुँदैन नि।
हुँदैन
अनि त्यहाँ
काटिदिएपछि त
नामै डिलिट गरेर अरूको नाम राखेर आहा कस्तो कमाएर खाएको है, अर्काको गीत गाएर कार्यक्रम गर्ने, नयाँ सिर्जना केही नल्याउने, सबै अर्काले गाएको गरेर सिर्जना भन्ने, अनि आम्दानी गर्ने, कमाइ गर्ने। कमाइ नगरेको त्यहाँ रङ्गी चङ्गी गरेर चाहिँ अरूलाई कार्यक्रम गराउनु, मनोरञ्जन गराउँछ कसैले?
त्यही।
भएन। फेरि भोटिङ त्यो भोटबाट नै के भन्छ, एप खल्ती अरे के अरे, अनि पर्सनल खल्ती एप पनि भनेर त्यहाँ नम्बर बताइरहेको थियो होइन, त्यस्तो पनि रहेछ। अन्त त्यहाँ त के रहेछ भने त पैसा मागेको रहेछ, पैसा। पछि थाहा भयो नि त, त्यहाँ पोस्टहरू देखेँ, अनि कसले कति दियो कसले कति दियो भनेको त्यो त पैसा रहेछ, पैसा मागेको रहेछ भने त त्यो त सिम्पल अलिकति केही कुनै कुनै मात्रै टिपेर राखेको मैले त, कति आयो त त्यहाँ त 4-6 जनाले गीत आउँदाखेरि।
ए ए
ल भन्नु त, त्यही नै हो। धन्यवाद भाइ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, अन्तिममा जाँदा जाँदै
एकदमै रमाइलो लाग्यो तपाईँहरूलाई, सायदमै भेटाएँ मैले पनि, मैले बोल्नु पाएँ, मनको कुरो भन्नु पाएँ होइन।
एकदम
तपाईँहरूको पनि प्रगति हुँदै जाओस्। धन्यवाद सबैजनालाई धन्यवाद। आज यो राष्ट्रिय नाचघरमा चाहिँ राष्ट्रिय नाचघरले दोहोरी गीत कम्पिटिसनमा चाहिँ मलाई पनि अतिथिको रूपमा बोलाउनु भएको थियो र हजुर राष्ट्रिय नाचघरलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
बोलाएर प्रस्तुति पनि गरिदिनु भयो हजुरले। हस्।